हेलो,
हेलो, ए नमस्कार दाजु।
नमस्कार भाइ।
ए म एजी न्युजबाट बोल्दैछु, सुरज राई।
भाइ हजुर भन्नुहोस्।
दाजु, यो जुन चाहिँ आजको तपाईँले सिलगढीमा एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो, यो केस विषयलाई लिएर अलिकति जानकारी गराइदिनुहुन्छ नि?
ज्यू, आज 20 तारिक फेब्रुअरी 2020 को दिनमा अब एउटा धेरै अन्तरालको पछि अल पार्टीको मिटिङ बीजेपीको तर्फबाट राजु बिष्टको नेतृत्वमा उहाँको निजी वासस्थान यहाँनिर बरसाना अपार्टमेन्ट्समा डाकिएको थियो। यसमा घटक दलका सबै साथीहरू उपस्थित थिए। जीएनएफ को तर्फबाट वाई लामा साथी अनि तीनजना उहाँको टोली, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट डाक्टर आरबी भुजेल, आरपी वाईबा सर अनि उहाँहरूको प्रवक्ता बीबी बजगाईजी हुनुहुन्थ्यो। सुमेटी मोर्चाको तर्फबाट उहाँहरूको प्रतिनिधि टोली, गोर्खा राष्ट्रिय नवनिर्माण गोरानिमो दावा पाखरिन सरको पार्टीको हुनुहुन्थ्यो। गोर्खा लिगको तर्फबाट प्रताप खातीजी अनि सुमेटी मुक्ति मोर्चाकोबाट उहाँहरूको प्रेसिडेन्ट उपस्थित हुनुहुन्थ्यो र धेरै चर्चा परिचर्चा भयो। आज लास्ट हाम्रो मिटिङ या त फोर वेदासको पछि यो 3-4 महिनाको अन्तराल पछि यो मिटिङ हो र अब गठबन्धनको धर्म निभाउँदै सबै पार्टीहरूले अब वान पोइन्ट एजेन्डामा फोकस गर्ने कि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ अब दिल्लीलाई सोध्ने कि के चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन छ दिल्लीको है।
हजुर हजुर
अब हाम्रो त माग्नेहरूको त एउटै हो पोलिटिकल सल्युसन, पर्मानेन्ट वर्ड आइसकेपछि, स्थायी भनिसकेपछि त यो त गोर्खाल्यान्ड हो।
हजुर
तर अब बिचमा अब हाम्रो कतिपय राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो सुविधा अनुसार या आफ्नो आफ्नो समयकाल परिस्थितिको अनुरूप नै उहाँहरूले आफ्नो आफ्नो मुद्दाहरूलाई अगाडि बढाउने, हाम्रा जीएनएफकाहरूले छैटौँ अनुसूची एनसीआर र एनआरसी र अब सीए एनपीआरहरूबाट बाँच्नुको लागि गोर्खाहरूलाई छैटौँ अनुसूची मागिरहेको छ।
हजुर हजुर
यता सुब्रमण्यम स्वामीको ट्विटले गोर्खाल्यान्ड युनियन टेरिटोरी र यो यसको पक्षधरमा अब जुन प्रकारले मिडियामा आउँदैछ, विमल गुरूंग ज्यू पङ्क्तिकाहरू पनि युनियन टेरिटोरीको पक्षमा यस्ता देखिने गर्छन्। अब धेरै योहरू छ, तर यसको बिचमा अब जसले दिन्छु भनेर एउटा कमिटमेन्ट गर्यो र जसको संकल्प पत्रमा, घोषणा पत्र, संकल्प पत्र या म्यानिफेस्टोमा जसले 21 नम्बर पृष्ठमा उल्लेखित गर्यो कि गोर्खाको एउटा long pending demands political permanent सल्युसनको लागि हामी काम गर्छौँ भनेर, उनीहरूले आफ्नो कार्ड चाहिँ देखाएको छैन।
हजुर हजुर
र यो कार्ड जबसम्म उनीहरूले बताउँदैन कि गोर्खाको लागि यो छ र यसमा हामीले काम गर्नुपर्छ।
हजुर हजुर
तर राजनीतिमा अब खुलस्त एकदमै खोलेर पनि बताउनु सक्दैन, बीजेपीको यो तरिका छैन। एलिमेन्ट अफ सरप्राइज भन्ने हुन्छ, किनभने हामीले खुलस्त गरेर आफ्नो एजेन्डा बोल्यो भने दुश्मनी लाग्ने र यो बङ्गाल हो, घरभित्रै दुश्मन जन्मेको हामीले देखेको छौँ, दाजुभाइमा उनीहरूले हामीलाई लडाएको देखेको छौँ र यसै कारण हामीले फुक फुकके कदम अगाडि बढाउनु भन्छ।
हजुर
र अब त्यही पनि हामीले चाहिँ अब यो राजु बिष्टजीलाई जनाएको छौँ कि यो सबै कन्फ्युजनहरू, पोलिटिकल कन्फ्युजन भइराखेको छ, आपसमा हाम्रो स्टेटमेन्टहरू मिलेको छैन, कोही कतातिर बढिरहेको छ, अब दिशाहीन भएको जस्तो स्थितिमा चाहिँ अब यो गठबन्धनलाई एक राख्नुपर्ने, कायम राख्नुपर्ने।
हजुर
किनभने गठबन्धन किन भयो? गठबन्धन चाहिँ एउटै मुद्दामा भएको कि पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ गोर्खाको भनेर भएको नि त।
हजुर
र राजु बिष्टजीले पनि एक्नोलेज गर्नुभयो कि हो, ठुल्ठुला पार्टीहरू छ, हिस्टोरिक पार्टीहरू छ, अब गोर्खा ल्यान्ड प्रेमी, गोर्खा अस्मिता र अस्तित्वको जोगाडो गर्नेमा लागेको सबै पार्टी त यसमा छ।
हजुर
अब अर्को साइडमा त टिएमसी मात्र छ, अब टिएमसी को छद्मवेशमा अरू एक दुईजना पार्टीहरू छ, व्यक्तिहरू छ, पार्टी पनि नभनौँ, उनीहरू व्यक्तिहरू छ, अर्गनाइजेसनहरू छ।
हजुर
र यो सब लिएर बृहत चर्चा भयो र यो नहुनु दिनुको लागि आपसी मनमुटाव, आपसी प्रत्यारोप आरोप नहुनुको लागि चाहिँ एउटा स्टेरिङ कमिटी बनाउने, जुन हामीले पहिलाको मिटिङमा पनि निर्णय लिएको थियो, यो मिटिङले चाहिँ फाइनल गर्यो कि अब 23 तारिकको दिन 23 तारिकको दिन चाहिँ सबै पार्टीले आफ्नो आफ्नो प्रतिनिधिको नाम दिने, दुई दुईजना तीन तीनजना।
हजुर
अब कोही पार्टी ठुलो छ, कोही पार्टी अलिक सानो छ। ठुलो पार्टीको अब रिप्रेजेन्टेसनको लागि 3टा, सानो पार्टीलाई 2टा, त्यो गरेर एउटा कोअर्डिनेसन कमिटी राजु बिष्टजीकै अध्यक्षतामा हुने र त्यो कोअर्डिनेसन कमिटी बनिने हाम्रो निदो भएको छ।
अनि दाजु यो कमिटी बनिनु के जरुरी थियो होला र? किनभने अब जस्तै एउटा भनौँ अब जुन चाहिँ इलेक्सनको कुरा गरौँ, इलेक्सनको समयमा चौरास्ताबाट तपाईँ र राजु बिष्टजी जो हुनुहुन्छ उहाँले नै भन्नुभएको, राजु बिष्टले त ढाड्नु भएको हो होइन, महाकाल धामको अगाडि उभिएर हामी दुई भाइ त के अरे अन्य समाधान मात्रै हामी गोर्खाल्यान्ड लिएर आउँछौँ पनि भनेर भनेको हो होइन। उहाँले त्यो भनेपछि
हेर्नुहोस्, महाकाल बाबाको परिसरमा बोल्दाखेरि कोही बेला स्वयं महाकाल बाबा उहाँको भित्र आएर बोलिदिएको हुनसक्छ। झाँक्रीहरू माताहरू पनि महाकाल बाबामा अवतरित हुँदा उहाँले के के फलाएको छ भन्छ नि, उहाँलाई पनि थाहा हुँदैन।
हजुर
राजनीतिमा उहाँले महाकाल बाबाको आँगनमा बसेर बताउनु भयो गोर्खाल्यान्डै भनेर, गोर्खाल्यान्डै हो, गोर्खाल्यान्डकै भोट मागेको, गोर्खाल्यान्डको लागि विजय भएको हो।
हजुर हजुर
तर यो गोर्खाल्यान्डलाई फत्ते गर्नुको लागि त सबै एकत्रित हुनु पर्यो नि। कमन गोल छ हाम्रो, कमन भएको हो, त्यो चुनावको लागि भएको।
एकत्रित भएको हो नि त होइन र? एकत्रित
अब मुद्दा हासिल गर्नु छ, फत्ते गर्नु छ।
त्यही त अन्त अब
चुनावमा एकत्रित हुनु अर्कै कुरो हो, मुद्दा फत्ते गर्नुको लागि डेलिबरेसनको लागि एउटा डायलगको लागि त्यो अर्कै कुरो हो। र यसको लागि चाहिँ सबै एक हुनु पर्यो। डिसिप्लिन हुँदैन। नभए सीपीआरएमले अर्कै बोलिरहेको हुन्छ, जीएनएफले अर्कै बोलिरहेको हुन्छ, गोर्खा लिगले अर्कै बोलिरहेको हुन्छ, जनमुक्तिले अर्कै बोलिरहेको हुन्छ। यो कोअर्डिनेसन कमिटीले चाहिँ एउटा दिशानिर्देश गर्छ, एउटा डिसिप्लिन दिन्छ, एउटा प्रोग्राम दिन्छ। त्यो प्रोग्राममा एउटा ट्र्याक बिछाइदिएको हुन्छ र सबै त्यो ट्र्याकमा हिँड्दाखेरि केही डिस्टर्बेन्स भएन।
होइन दाजु, यो जुन चाहिँ कमिटी गठन भएपछि एउटा ट्र्याकमा तपाईँले भन्नुभयो होइन, ट्र्याकमा हिँडेपछि चाहिँ एउटा फते, अब फतेको कुरा आयो होइन, फते हुन्छ भन्ने केही ग्यारेन्टी दिनु सकिन्छ त?
ग्यारेन्टी त म आज बोलिरहेको छु, भोलि हुन्छु कि हुँदिनँ त्यो ग्यारेन्टी कसैले पनि दिनु सक्दैन होइन।
होइन, तर पनि त तपाईँले त
ग्यारेन्टी हुन्छ, प्रोग्राम त गर्नु पर्यो नि त, अनेस्टली गर्नु पर्यो नि त, एउटा रोड म्याप हुनु पर्यो नि त होइन।
किनभने यो प्रोग्राम त अगाडिबाट पनि गरिसकेको हो नि त भनेको
अगाडिबाट जसले गर्यो त्यो अर्कै रूपमा गर्यो, योपालि हामी गर्दैछौँ, योपालि एउटा सिस्टममा गर्दैछौँ। अगाडि जे गर्यो, भूतकालमा जे गर्यो त्यो भूतकाल भयो। अब भविष्यकालमा र वर्तमानकालमा जे हुँदैछ त्यो त एक्सपेरिमेन्ट त गर्नु पर्यो नि त। अगाडि गरेको थियो फेल भएको थियो भनेर फेरि त्यही रिपिट त गर्नु भएन नि त।
त्यो कुरो त सही हो।
अगाडि
तर दाजु जस्तो एउटा कुरो के पनि छ भने अब तपाईँ एउटा बीजेपी एउटा क्यान्डिडेट भएर तपाईँसँगै बिष्टज्यूले पनि दुवैजनाले एउटा विजय हासिल गर्नुभयो होइन। त्यस विजय हासिल गरेपछि तपाईँ त धेरै महिनासम्म मतलब कि हराउनु भयो भनौँ न, केही तपाईँकोबाट केही त्यस्तो आएन होइन।
हजुर हजुर हजुर, तपस्यामा होइन, हराए कहाँ हराए बोलिरहेको छु त तपाईँको च्यानलमा, तपाईँले खोजिरहनु भएको छ। हराउनु भनेको के हो?
केही दिन एउटा दुईटा तपाईँको एउटा भनौँ एउटा प्रेस विज्ञप्तिहरू आयो होइन, सँगै
होइन होइन, हराउनु होइन, नहराउनु भनेको चाहिँ के हो?
भन्नाले अब तपाईँहरू एउटा भनौँ एउटा जनताको प्रतिनिधि भएपछि होइन, प्रतिनिधि भएपछि अब तपाईँले कुरा राख्दै जानुपर्ने, मान्छेलाई यो के अरे सत्यतापट्टि डुडाउँदै लानुपर्ने हो, तर बिचमा हराउनु भयो होइन।
हजुर गरिरहेको छु, सोसियल मिडिया छ, सोसियल हराएको छुइनँ, काहीँ पनि छुइनँ।
र
समयकाल सधैँ टेलिभिजनमा आउनै पर्छ, सधैँ बोल्नै पर्छ भन्ने छैन, सधैँ नै चर्चा परिचर्चा गर्नै पर्छ भन्ने छैन।
होइन, तर पनि
त्यो मेरो स्ट्राटेजी होइन। म चाहिँ I belong to the Subhash Ghising school of political thought and ideology.
तर
Subhash घिसिङले जसरी राजनीति गर्थ्यो म पनि त्यसरी गर्छु। 24 घन्टा बोल्नु पर्दैन, हप्ता दिनै बोल्नु पर्दैन, समय अनुसार बोल्नुपर्छ। काम गर्नुको लागि मलाई कलकत्ता पठाएको छ, कलकत्ता विधानसभाको कामहरू सिक्दैछु, बङ्गालीको राजनीति सिक्दैछु, त्यति नै काफी छ। र हराएको भन्दामा मिडियामा 24 घन्टा राति डिएसटिभीमा, एजेटिभीमा आउनुपर्छ, बिहान हिमालयन दर्पणको फर्स्ट पेजमा आउनुपर्छ भने हराएको कुरा होइन।
तपाईँको होइन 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 तपाईँको होइन होइन त्यो भनाइ पनि होइन, तर मेरो भन्नु मतलब समय समयमा तपाईँ पनि अघि आएर त्यसरी बोलिदिँदै गऱ्यो भने जनता कन्फ्युजनमा हुँदैन।
हजुर होइन, म बोल्दैछु, बोल्ने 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 म काममा म बोल्दैछु। सबै जग्गा बोल्नु हुँदैन, त्यो फ्यातुलो भएर जान्छ, पत्याउँदैन। टाइम पास गर्नु बोल्छ नि। अब पहिला पो एउटा प्रवक्ताको हैसियतमा मैले बोल्नु पर्थ्यो, अहिले विधायक भए, एउटा रेस्पोन्सिबिलिटी आयो है।
हजुर हजुर
आर्मीमा भयो भन्दैमा 24 घन्टा गन चलाउनु भएन नि त, वार गर्नु भएन नि त होइन।
हजुर हजुर
आर्मीमा कोही त वारै नगरी फर्किन्छ, आर्मी भन्नु आर्मी होइन तिमी हरायो भन्नु त भएन नि त।
दाजु तपाईँको आज सायद आजको पेपर या हिजोको पेपरमा मैले एउटा के तपाईँको एउटा उयो देख्नु पाएँ होइन, कि तपाईँको एउटा सोच अनुसार, तपाईँले मागेको डिमान्ड अनुसार यो पहाडको सोल्युसन कुनै आउनु सकेन भने तपाईँले के अरे राजनीतिबाट नै भनौँ एउटा त्याग गर्छु भन्ने एउटा टिप्पणी।
त्यस्तो कुरा। त्यो मैले त्यसो भनेको छुइनँ। मैले भनेको छु हाम्रो गोर्खा जनमुक्ति मोर्चाको साथीहरूले भनेका छ, गोर्खा जनमुक्ति मोर्चाका डुप्लिकेटका साथीहरूले भनेको छ, विनय पङ्क्तिकाहरूले भनेको छ कि गोर्खाल्यान्डको बिल ल्याओस्, बङ्गालबाट हामी एनओसी ल्याइदिन्छु भनेर भनेको छ नि।
हजुर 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 हजुर।
त्यही भनेको तिमीहरूले एनओसी देऊ न, गोर्खाल्यान्ड त हामी 24 घन्टामा ल्याउँछौँ भनेर मात्र भनेको। तर तिमीहरूले बिल ल्याएर पनि मोदीले गोर्खाल्यान्ड दिएन भने चाहिँ म राजनीतिबाट सन्यास दिन्छु भनेको हो।
त्यसको सन्दर्भमा आज नै यता विनयपन्थीको केशवराज पोखरेलले तपाईँलाई एउटा सानो टिप्पणी गर्दै भनेको थियो, तपाईँ चाहिँ अब पिँजडाको सुनको पिँजडामा छ, त्यो चाहिँ अब त्यो एउटा उहाँको भनाइअनुसार चाहिँ के छ भने त्यो चाहिँ हो सिक्स सेड्युल भन्नेपट्टि पनि छ, अनि त्यो चाहिँ के हो?
हजुर, अब त्यो त उहाँलाई सोध्नु पर्यो, भाइलाई सोध्नु पर्यो, उहाँले भनेको कुरा उहाँलाई सोध्नु पर्यो।
त्यो तपाईँले त्यो एउटा भनौँ एउटा भनाइराखेको छ नि त।
होइन, छैटौँ अनुसूची जीएनएलएफ को गोर्खाल्यान्डसँग पुग्ने एउटा माग हो, त्यसमा हामी अडिग छौँ, कायम छौँ। हामीले यो पनि भन्दैछौँ गोर्खाल्यान्ड भयो भने हामी सिक्स सेड्युल लिएरै छोड्छौँ, युनियन टेरिटोरी भयो भने पनि त्यसमा सिक्स सेड्युल हुन्छै हुन्छ। जस्तो मेघालय आज एउटा फुल फ्लेजेड स्टेट हो, तर मेघालयको 3वटा डिस्ट्रिक्टमा जयन्ता हिल्स, गारो हिल्स र खासी हिल्समा सिक्स सेड्युल लाग्छ। युटी भयो भने पनि लद्दाखले आज किन युटी माग्नु पर्यो? लद्दाख त युटी भयो त, डाइरेक्ट युटी भयो, तर त्यो आत्माविहीन युटी भयो। लद्दाखको ल्याङ्ग्वेज, लद्दाखको कल्चर, लद्दाखको ट्रेडिसन, लद्दाखको भूभागलाई त्यो युनियन टेरिटोरीले सेफ गार्ड गर्नु सकेन, प्रोटेक्सन दिनु सकेन। यसै कारण लद्दाखको सिभिल सोसाइटी अगाडि बढेर उनीहरूले युटी सिक्स सेड्युल माग्दैछ र सिक्स सेड्युल त हाम्रो डिमान्ड हो नि त। त्यो सुनको पिंजडा के त्यो फलामकै पिंजडा हो भने, त्यो बङ्गालको झेलै हो भने यो सिक्स सेड्युलको लागि म त्यो पिंजडाभित्र बस्नु रेडी छु।
हजुर हजुर। दाजु, अन्तमा के थियो भने मेरो भनाइ, जुन चाहिँ तपाईँहरूले अब यो एउटा कमिटी गठन गर्नु हुँदैछ होइन, त्यो कमिटी गठन बाट पहाडको जनताले के कस्तो आशा राख्न सक्ला त?